तत्कालीन माओवादीबाट कृष्णबहादुर महरा र एमालेबाट शिवमाया तुम्बा हाम्फे सभामुख र उपसभामुख बनेका थिए। तर संसद सचिवालयकी कर्मचारीलाई बलात्कारको प्रयास गरेको आरोप लागेपछि महराले पदबाट राजीनामा दिएसँगै सभामुख छान्ने विषयमा नेकपा सकसमा परेको छ। यद्यपि सभामुख पूर्व माओवादीको भागमा रहेकाले अहिले पनि उसैले पाउनुपर्ने पूर्व माओवादी पक्षको माग छ।
दलभित्र एउटा चिज चाहिँ एकमत छ, त्यो भनेको सभामुख पद अथवा सभामुख चाहिँ हाम्रो पार्टीले नेकपाले लिने, उपसभामुख मात्रै प्रतिपक्षीहरूलाई दिने। अब अहिले कुनै पनि निर्णय भएको छैन। निर्णय हुँदाखेरिका बखत योग्य उम्मेदवारहरू हुन सक्छन्। अब यो तपाईँहरूले सोचेको भन्दा फरक उम्मेदवार पनि हुन सक्छ।
पार्टी एकतापछि दुवै पद उपभोग गरिरहेको नेकपालाई अहिले भने संवैधानिक व्यवस्थाले बाटो छेकेको छ। संविधान अनुसार सभामुख र उपसभामुख फरक फरक पार्टी र लिङ्गको हुनुपर्ने व्यवस्था छ। सभामुख नेकपाको भागमा पर्नका लागि भए पनि उपसभामुख शिवमाया तुम्बा हाम्फेले राजीनामा दिनुपर्ने हुन्छ, अन्यथा सभामुख पद संसदमा रहेका अन्य पार्टीको पोल्टामा पुग्छ। तर उपसभामुख तुम्बा हाम्फे भने आफू सभामुखका लागि योग्य रहेको भन्दै सभामुख पद पाउने भए मात्रै राजीनामा गर्ने पक्षमा देखिन्छन्।
छलफल गरिसके पछाडि के हुन्छ भन्ने कुरा। अब दलले सभामुख पद मैले लिन्छु भन्यो भने
तथापि महराको गल्तीले पाएको सजायको भागीदार आफू नहुने उनको तर्क छ।
यदि पार्टीले औपचारिक रूपले मलाई बोलाएर मसँग छलफल गरिसके पछाडि के हुन्छ भन्ने कुरा, अब दलले सभामुख पद मैले लिन्छु भन्यो भने उपसभामुख पद त छोड्नुपर्छ। त्यस पछाडि उपसभामुख पद छोडेपछि के गर्ने भन्ने सन्दर्भमा पार्टीसँग दलगत रूपले छलफल गरिसके पछाडि मेरो भूमिका के हुन्छ भन्ने विषय पार्टीसँग छलफल गरेर त्यस पछाडि के हुने भन्ने कुरो त्यति बेला चाहिँ हुन्छ।
पूर्व माओवादी पक्षको दाबी र उपसभामुखको अडानका कारण पूर्व एमाले पक्ष यतिखेर रणभुल्लामा परेको छ। पूर्व एमाले पक्ष तुम्बा हाम्फेलाई सभामुख बनाउन पनि तयार छैन। यद्यपि उसलाई राजीनामा गराएर मन्त्री बनाउने र सभामुख पूर्व माओवादीलाई सुम्पने नेकपाको तयारी छ। अन्यथा सभामुख आफ्नो पार्टीको भागमा राख्नकै लागि भए पनि तुम्बा हाम्फेले पदबाट राजीनामा दिन बाध्य हुनेछन्।
के हुन्छ भन्ने कुरा, अब दलले सभामुख पद मैले लिन्छु भन्यो भने।
र अहिले सभामुखको सिट खाली भइसकेपछि स्वाभाविक रूपमा सभामुखको पद पनि नेकपा आफैले लिने छ, यसमा दुई मत कसैलाई रहेन। र अब अहिले पार्टीले आधिकारिक रूपमा निर्णय गरि नसकेको हुँदाखेरि स्वाभाविक दावेदार शिवमाया तुम्बाहाम्फेले राजीनामा दिएर सभामुख र उपसभामुख निर्वाचनको बाटो प्रशस्त गरिसकेपछि स्वाभाविक दावेदार शिवमाया तुम्बाहाम्फे हो।
सरकार गठन भएको लामो समय बितिसक्दा पनि यस्तै यस्तै पदीय भागबन्डामा रुमल्लिँदा पञ्चवर्षीय सरकारले जनताको मन जित्न सकेको छैन। जनपक्षीय काममा भन्दा पनि नेतृत्वको ध्यान नेताहरू व्यवस्थापनमा केन्द्रित देखिन्छ। क्यामेरामा राजेश रजकका साथ लालकुमार मोक्तान, काठमाडौँ।